हेलो, हेलो, यहाँ उपस्थित सम्पूर्णमा मैले यहाँहरूको ध्यान यता आकर्षण गर्न चाहेँ। स्वर्गीय श्री चेतबहादुर योजमे गुरुङलाई श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका यहाँ उपस्थित उहाँका परिवारजन, शुभचिन्तक, विविध सामाजिक, व्यावसायिक एवं राजनीतिक सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई म परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। मिति 2016 साल भाद्र 5 गते शनिबार गुल्मीको चन्द्रकोट, हालको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 3 गैढुङ्गामा जन्मिनुभएका गुरुङ हाल पोखरा महानगरपालिका वार्ड नम्बर 10 रामघाट निवासी हुनुहुन्छ। उहाँको स्वास्थ्यमा खराबी आएसँगै इन्डियाको नोइडाको फोर्टिस हस्पिटलमा उपचारको क्रममा मिति 2081 साल जेठ 9 गते हिजो बिहान 1:20 बजे उहाँ हामीबाट स्वर्गवास हुनुभयो। धन, मन र ज्ञानका धनी उनी उच्च आत्मबल र मानवताले परिपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको घरमा श्रीमती इन्द्रकुमारी गुरुङ र 3 छोरीहरू सुचिमा गुरुङ, सुभिक्षा गुरुङ र आवित्री देवी गुरुङ छन्। उहाँको एकजना भाइ र 4जना दिदीबहिनीहरू छन्। उहाँले गुल्मीको गैढुङ्गा स्थित उद्यम माविबाट एसएलसी उत्तीर्ण गर्नुभई श्री महेन्द्र माविमा 3 वर्ष अध्यापकको रूपमा पनि काम गर्नुभयो। त्यस पश्चात धरानबाट 3 वर्ष ल्याब टेक्निसियनको कोर्स उत्तीर्ण गरी 2040 सालमा उहाँ पोखरा प्रवेश गर्नुभयो। पोखरा आएपछि उहाँले जुन ल्याब टेक्निसियन पढ्नुभयो, एउटा ल्याब पनि खोल्नुभयो र त्यस सँगसँगै उहाँ नेपाल रेड क्रस सोसाइटीको यो रक्त सञ्चार केन्द्र अस्पताल चोकको नेपाल रेड क्रस सोसाइटीको ब्लड ब्याङ्कमा 2032 सालदेखि 2042 सालदेखि उहाँ 2070 सालसम्म त्यो ब्लड ब्याङ्कको प्रमुख भएर पनि काम गर्नुभयो। उहाँ दर्जनौँ सङ्घ संस्थाहरूको स्थापना एवं दर्जनौँ सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो। उहाँ फेवा सिटी अस्पतालका संस्थापक मध्ये एकजना हुनुहुन्थ्यो भने निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले युनाइटेड रिफरेन्स ल्याबोरेटरी भनेर संस्थापकको भूमिका पनि निर्वाह गर्नुभएको थियो भने फेवा एमआरआईका वर्तमान अध्यक्ष साथै समुदायमा आधारित पुनर्स्थापना सेवा सिबिआरएस नेपालका अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ तालबाही साप्ताहिकका अध्यक्ष पनि हुनुहुन्थ्यो भने रोटरी क्लब अफ अन्नपूर्ण पोखराका एक्टिभ मेम्बर एवं पिएचएफ मेम्बर पनि हुनुहुन्थ्यो। राजनीतिक रूपमा उहाँ नेकपा माले पञ्चायतकालमा नेकपा मालेका सदस्य हुँदै पार्टीमा आबद्ध हुँदै राजनीतिक चेतना फैलाउँदै उहाँ नेकपा एमालेका गण्डकी प्रदेश सदस्य, बुद्धिजीवी इलाका कमिटीका रहेर काम गर्नुहुँदै हाल नेकपा एस प्रदेश कमिटी सदस्य र केन्द्रीय स्वास्थ्य विभागका सदस्य हुनुहुन्थ्यो। उहाँको जीवनी, उहाँको इतिहास यहाँ उपस्थित सम्पूर्णले सायद मैले यो किताब यो कपीमा लेखेको भन्दा पनि बढी थाहा छ। फेवा सिटीमा उहाँको आबद्धता, फेवा सिटीमा उहाँको साथीहरूसँगको व्यवहार, सिबिआरएस लगायत विभिन्न सङ्घ संस्थाहरूमा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, जुन योगदान पुर्याउनु भएको छ, सामाजिक, राजनीतिक एवं उहाँसँग जो जो व्यक्ति ठोकिन आउनुभएको छ, उहाँसँग जस जसले सहयोग माग्नु भएको छ, उहाँले सायद कोही कसैलाई पनि अह भनेर फर्काउनु भएको अवस्था छैन। आजको यो भेटमा मैले विशिष्ट सामान्यदेखि यहाँ विशिष्ट व्यक्तित्वज्यूहरूको उपस्थिति पाएको छु। यो उपस्थितिले उहाँले जीवनभर आफूले जे जति गर्न सक्नुभयो पुर्याउनु भयो, उहाँले परिवार सँगसँगै समाजलाई पनि अगाडि सारेर काम गर्नुभयो। सधैँभरि यो समाजले उहाँको यो योगदानको कदर गर्नेछ भन्ने मलाई विश्वास लागेको छ र मैले जे जति यहाँनिर भने पनि यी केही शब्दहरूले उहाँको इतिहासलाई न्याय गर्ने छैन। उहाँको इतिहासलाई यदि वास्तवमा न्याय गर्ने हो भने सम्पूर्ण उहाँ आबद्ध सङ्घ संस्थाहरूमा सामान्य व्यक्तित्वज्यूहरूसँग चाहिँ उहाँको व्यवहार, उहाँको योगदानबारे चर्चा परिचर्चा गरेर संलग्न गरेर भोलिको दिनमा एउटा किताब निस्कियो भने पनि त्यो पनि उहाँको लागि उहाँको अपूर्ण हुनेछ भन्ने मलाई लागेको छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, सबैको लागि प्यारो हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा, उहाँबाट हामीले उहाँको बारेमा भन्दा पनि बाहिरी मान्छेबाट चाहिँ उहाँको बारेमा राम्रो राम्रो कुराहरू बढी सुन्ने गर्थ्यौँ। उहाँ कम बोल्ने हुनुहुन्थ्यो तर काम धेरै गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। आजको यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सम्पूर्णमा म पुनः परिवारको तर्फबाट आभार व्यक्त गर्दै सम्पूर्णलाई एक मिनटको मौन धारणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र आमा दिदीबहिनीहरूलाई चाहिँ आफ्नो क्रम शिरबाट निकालेर सरिक भइदिनु हुन भने सम्पूर्ण पुरुषहरूलाई म आफ्नो टोपी निकालेर एक मिनटको मौन धारणमा सरिक भइदिन म अनुरोध गर्न चाहन्छु।